र तपाईको जीवनको कष्टहरूलाई परमेश्वरले देख्नु भएको छ। तपाईको जीवनको आपद विपदहरूलाई परमेश्वरले देख्नु भएको छ। तपाईको हरेक गलत परिस्थितिहरू, तपाईको दुर्बल परिस्थितिहरूलाई परमेश्वरले त्यसै हेरी छाड्नुहुन्न भन्ने कुरा बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा परमेश्वरसँग बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि समयमा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र उहाँको उपस्थितिलाई हामी दाबी गर्नेछौँ। र आजको शीर्षकमा भने जस्तै गरी मन भाँचिएकाहरूलाई परमेश्वरले उत्साह दिनुहुनेछ, मन भाँचिएकाहरूको जीवनमा परमेश्वरले सहायता गर्नुहुनेछ र हरेक बन्धनहरूलाई तोडिकन उनीहरूको टुटेको हृदयहरूलाई परमेश्वरले फेरि पनि जोडिकन परमेश्वरको महिमामा खडा गर्नुहुनेछ। अनि बाइबल धर्मशास्त्र अनुसार यो चाहिँ निगाहको वर्ष हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा निगाह गर्ने, परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउने, परमेश्वरले तपाईँ र मेरा बन्धनहरूलाई तोडिकन हाम्रो जीवनलाई पुनर्स्थापना गर्ने वर्षहरू भएको कारण आजको दिन तपाईँ साँच्चै नै मन भाँचिएको अवस्थामा हुनुहुन्छ, हृदय पीडामा लिएर बस्दै हुनुहुन्छ, तपाईँको जीवनमा कष्ट, सङ्कष्ट, आपद विपदले तपाईँ घेरिनु भएको छ। मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा बदलाव आउनेछ। किन त भन्दा जुन परमेश्वरमाथि तपाईँले भरोसा गर्नुभएको छ, जुन परमेश्वरमाथि तपाईँले आशा गर्नुभएको छ, उहाँ चाहिँ पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। मैले बोलेको होइन मेरो प्रिय मित्र, यशायाहको पुस्तक 61 अध्याय जसको 1, 2 अनि 3 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ। म तपाईँहरूको निम्ति ती विषयहरूलाई पढ्नेछु। यशायाह 61 अध्याय जसको 1 देखि 3 सम्म। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूका हृदय बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको सान्त्वनाको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। 3 र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टामा सुन्दरताको मुकुट र शोकको सट्टामा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन चाहिँ तपाईँको जीवनमाथि, तपाईँले आफ्नो भरोसा गर्नुभएको परमेश्वरमाथि, तपाईँको वचनलाई, तपाईँको जीवनमा दिएको एउटा वचन, मन भाँचिएकाहरूलाई बाँध्नको निम्ति र कैदमा परेकाहरूलाई स्वतन्त्र दिनको निम्ति र बन्धनमा परेका मानिसहरूलाई छुटकारा दिनको निम्ति परमेश्वरले मलाई पठाउनु भएको हो भनिकन यशायाह अगमवक्ता यहाँनिर बोल्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको मन भाँचिएको अवस्थामा छ, तपाईँ कैदमा हुनुहुन्छ, तपाईँ बन्धनमा हुनुहुन्छ भने तपाईँको परमेश्वरले हेरी छोड्नुहुन्न। किनभने वचनको प्रतिज्ञा यही छ कि परमप्रभु भन्नुहुन्छ, म ती कुराहरूबाट तिमीलाई उद्धार गर्नेछु, म ती कुराहरूबाट तिमीलाई स्वतन्त्रता दिनेछु। अब हामीले के गर्नुपर्छ मेरो प्रिय मित्र? तपाईँको जीवनको कष्टहरूलाई परमेश्वरले देख्नुभएको छ, तपाईँको जीवनको आपद विपदहरूलाई परमेश्वरले देख्नुभएको छ, तपाईँको हरेक गलत परिस्थितिहरू, तपाईँको दुर्बल परिस्थितिहरूलाई परमेश्वरले त्यसै हेरी छाड्नुहुन्न भन्ने कुरा बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा परमेश्वरसँग एउटा कुरालाई माग्नुहोस्, परमप्रभुको आत्मालाई आफ्नो जीवनमा माग्नुहोस्। किन त भन्दा नि तपाईँको भाँचिएको मनलाई जोड्नलाई, तपाईँको कैदलाई मुक्त गर्नलाई अनि तपाईँको बन्धनबाट छुटकारा पाउनलाई उहाँको आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। कसरी जिउनु पर्ने, के गर्नुपर्ने, के बोल्नुपर्ने सो कुरा तपाईँलाई बताउनुहुन्छ। यशायाह 11 अध्याय जसको 2 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ। यशायाहको पुस्तक 11 अध्याय जसको 2 पद, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा भनिकन यहाँनिर लेखेको छ। मेरो प्रिय मित्र, जब परमप्रभुको आत्मा तपाईँमा रहनुहुनेछ, उहाँले तपाईँको भाँचिएको मनलाई जोड्नुहुनेछ, उहाँले तपाईँको कैदमा परेको परिस्थितिलाई स्वतन्त्र तुल्याउनुहुनेछ अनि तपाईँको जीवनको बन्धनहरूबाट तपाईँलाई छुटकारा घोषणा गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई आह्वान गर्दै गर्दा, पवित्र आत्मालाई आफ्नो जीवनभित्र ल्याउँदै गर्दा तपाईँको हरेक परिस्थितिमा बदलाव आउनेछ। यो वचनको प्रतिज्ञा हो, वचनले दिएको आज्ञा हो, वचनको सामर्थ्य हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँहरूसँग यो उत्साहलाई बाँड्न चाहन्छु कि पवित्र आत्माको भरिपुरीमा, पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको शक्तिमा आफूले आफूलाई नै तयार गर्नुहोस्। जब तपाईँ यसरी तयार गर्नुहुन्छ मेरो प्रिय मित्र, तपाईँको जीवनमा बदलाव आउनेछ, तपाईँको परिस्थितिहरू बदलाव हुनेछ, तपाईँ आशिषको मूलसँग जोडिनुहुनेछ अनि तपाईँको भाँचिएको मनमा नि मलमपट्टि लाग्नेछ। मेरो प्रिय मित्र, मानिसले तपाईँलाई मलमपट्टि गर्न सक्दैन। मानिसको शब्दले तपाईँको जीवनमा केही क्षणलाई मोटिभेट गर्न सक्ला, तर तपाईँको जीवन परिवर्तन गर्न सक्दैन। तर तपाईँको जीवन परिवर्तन गर्न सक्ने चाहिँ अरू कोही होइन, प्रभुका आत्मा हुनुहुन्छ। दोस्रो कोरिन्थी 3 अध्याय जसको 17 पदले यसरी लेख्दछ, दोस्रो कोरिन्थी 3 अध्याय जसको 17 पद, जब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भनिकन लेखेको छ। भन्नुको अर्थ परमेश्वरको आत्मा जब तपाईँको जीवनभित्र आउनुहुन्छ, परमेश्वरको आत्मा जब मेरो जीवनभित्र आउनुहुन्छ अनि जहाँ परमप्रभुको आत्मा हुन्छ त्यहाँनिर स्वतन्त्रता हुन्छ। भाँचिएको परिस्थिति मिल्न थाल्छ, बन्धनहरू टुट्न थाल्छ, कैदबाट छुटकारा हुन थाल्छ, स्वतन्त्रता हुन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, प्रभुसँग जोडिनुहोस्, प्रभुको महिमासँग जोडिनुहोस्, प्रभुको आराधनासँग जोडिनुहोस्, प्रभुले दिनुभएको अनुग्रह र कृपासँग जोडिनुहोस् र उहाँले तपाईँको जीवनमा गर्ने अभिषेकका कार्यहरूलाई घोषणा गरिकन अगाडि बढ्नलाई आफूले आफूलाई तयार गर्नुहोस्। किनभने बन्धनबाट मुक्त पार्ने, तपाईँलाई छुटकारा र स्वतन्त्रता दिने अरू कोही होइन, जीवित परमेश्वर हुनुहुन्छ, जो स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ, जसले अनन्त जीवनको मूललाई खडा गरिकन, जसले परमेश्वरको आशिष, परमेश्वरको कृपा, परमेश्वरको स्वतन्त्रतालाई दाबी गरिकन परमेश्वरको आनन्दभित्र तपाईलाई छुडाउँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। तपाईको जीवनमा भाँचिएका कुराहरू, बिग्रिएका कुराहरू, बन्धनमा र कैदमा परेका कुराहरू आज तपाईँ स्वतन्त्र हुनुहुनेछ। कसद्वारा त भन्दा प्रभुको आत्माद्वारा। त्यसकारण पवित्र आत्मालाई आफ्नो जीवनमा आह्वान गर्नुहोस्। तपाईँको जीवनमा निगाहको वर्ष ओर्ली आउँदैछ, तपाईँको जीवनमा आशिषका झरीहरू वर्षँदैछ। अनि यो चाहिँ कसरी सम्भव छ? जब तपाईँले आफ्नो जीवनमा पवित्र आत्मालाई आह्वान गर्नुहुन्छ, पवित्र आत्मा तपाईँ भित्र जब आउनुहुन्छ अनि उहाँले तपाईँको जीवनमा यी तीनवटा कुरा, भाँचिएको मनलाई बाँध्ने कुराहरू, कैदमा परेकोलाई स्वतन्त्रता दिने र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न परमेश्वर थाल्नुहुन्छ। आज तपाईँको जीवनको बन्धनहरूलाई बिमारीको अवस्थामा, दुर्बलताको अवस्थामा, कमजोरीको अवस्थामा, अभावको अवस्थामा, समस्याले घेरिँदै गरेको परिस्थितिहरूमा होला। अनि मेरो प्रिय मित्र, झुट, पाप र अधर्मले तपाईँलाई यीबाट छुटकारा दिन सक्दैन। मेरो प्रिय मित्र, परमेश्वरकोमा जानुहोस्। आज कतिजना मानिसहरू हुनुहुन्छ, जब तपाईँ समस्यामा पर्नुहुन्छ तपाईँ झुटको सहारा लिनुहुन्छ है, तपाईँ विभिन्न प्रकारको पापको सहारा लिनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँले यसले केही क्षणिक समय तपाईँलाई सुधार गर्ला, तर यसले तपाईँलाई पतनमा लाँदै गरेको हुन्छ। त्यसकारण परमप्रभुको वचनले भन्छ, परमेश्वरको आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्, पवित्र आत्मालाई आफ्नो जीवनमा आह्वान गर्नुहोस्। उहाँले नै तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँका बोझहरूबाट तपाईँलाई स्वतन्त्र दिनुहुनेछ। किनभने थाकेकाहरूलाई उत्साह दिने, थाकेकाहरूलाई स्वतन्त्रता दिने चाहिँ परमेश्वरको वचनले बोल्दछ। अनि त्यसरी नै यशैयाको पुस्तक 50 अध्याय जसको 4 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, थाकेकाहरूलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ, सिक्नलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कानलाई खोलिदिनुहुन्छ भनिकन लेखेको छ। भन्नुको अर्थ, जब हाम्रो जीवनमा थकान, जब हाम्रो जीवनमा समस्या, जब हाम्रो जीवनमा दुर्बलता, जब हाम्रो जीवनमा त्यहाँनिर चाहिँ कैदका कुराहरू आउँछ, अनि मेरो प्रिय मित्र, त्यो घडीमा नि तपाईँले आफूले आफूलाई चाहिँ सुन्नको लागि तयार गर्नुपर्ने रहेछ। अनि के सुन्ने? परमप्रभुको वचनलाई सुन्ने। जब तपाईँ परमेश्वरको वचनलाई सुन्नुहुन्छ, तपाईँको कानहरूलाई तपाईँले खोल्नुहुन्छ। जब तपाईँको कानबाट परमेश्वरको वचन जान्छ, त्यसले तपाईँभित्र विश्वासलाई जगाउँछ। त्यो विश्वास कहाँबाट आउँछ? तपाईँभित्र बास गर्नुहुने पवित्र आत्माद्वारा त्यो विश्वास बढी आउँछ। अनि त्यसले तपाईँलाई हरेक बन्धनबाट, हरेक दुर्बलताहरूबाट छुटकारा दिनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको अवस्था बदल्नको निम्ति एउटै कुरा महत्त्वपूर्ण कुरा छ, के तपाईँ परमेश्वरमाथि आशा गर्नुहुन्छ? के पवित्र आत्मालाई आफ्नो जीवनमा आह्वान गर्नुहुन्छ? के तपाईँको दुर्बल परिस्थितिमा पवित्र आत्मालाई काम गर्ने मौका दिनुहुन्छ? मौका दिनुहुन्छ भने तपाईँ छुटकाराको नजदिक हुनुहुन्छ। तपाईँको मन, भाँचिएको मन फेरि पनि जोडिनेछ। तपाईँको कैदबाट तपाईँ स्वतन्त्रता हुनुहुनेछ। भजन सङ्ग्रह 45 अध्याय जसको 7 पदले भन्छ, तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ, यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। अनि वचनले बोलेका कुरा चाहिँ सत्यताका कुरा हो मेरो प्रिय मित्र। हाम्रो परमेश्वर जसले अधर्मलाई घृणा गर्नुहुन्छ तर धार्मिकतालाई चाहिँ उहाँले मन पराउनुहुन्छ। जसले धार्मिकतामा जिउँछ, जसले पवित्रतामा जिउँछ, जसले धार्मिकतालाई प्रेम गर्छ नि, त्यो चाहिँ परमेश्वरको मित्र हुन्छ। अनि आफ्नो मित्रको हरेक कष्ट, आफ्नो मित्रको हरेक समस्या, आफ्नो साथीको हरेक दुःख उहाँलाई थाहा हुन्छ अनि तपाईँको जीवनमा त्यो विजय ओर्ली आउने छ भनिकन म विश्वास गर्छु अनि सुन्ने हरेकको जीवनमा त्यो आशिषलाई म दाबी गर्छु। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको यो परिस्थितिमा तपाईँको भाँचिएको, बिग्रिएको र बन्द भएको परिस्थितिका ढोकाहरू खोल्नलाई परमेश्वरले नै तपाईँको जीवनमा काम गर्नुहुनेछ। उहाँले मेरो जीवनका ढोकाहरूलाई खोल्नु भएको छ। मेरो बिग्रिएको परिस्थिति, मैले सोच्न पनि नसक्ने कुराहरू मेरो परमेश्वरले खोल्नु भएको छ। मेरो चाहनाले, मेरो इच्छाले नभ्याएका कुराहरू, मैले सपनामा पनि नसोचेका कुराहरू मेरो परमेश्वरले मेरो जीवनमा खोल्नु भएको छ। अनि जसलाई म भन्न सक्छु, एउटा कुरा भन्न सक्छु, यदि म परमप्रभुमा भरोसा गर्छु भनेदेखि परिस्थितिले मलाई फरक पार्दैन, अवस्थाहरूले मलाई फरक पार्दैन, मसँग भएका स्रोत र साधनले मलाई फरक पार्दैन, किनभने मैले मेरो परमेश्वरमाथि आशा राखेको छु। उहाँले कसरी मिलाउनु पर्ने, कहाँ बोल्नु पर्ने, कसरी बातचित मिलाउनु पर्ने, कसलाई भन्नुपर्ने, उहाँलाई सबै कुरा थाहा छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु कि तपाईँको जीवनमा भएको नैराश्यता, तपाईँको जीवनमा भएको समस्या, तपाईँको जीवनमा भएको दुर्बलतामा नि तपाईँ निराशमा नजानुहोस्। तपाईँको मन टुक्रिँदै गर्दा, तपाईँको परिस्थितिले तपाईँलाई दबाउँदै गर्दा मेरो प्रिय मित्र तपाईँ नहार्नुहोस्, तर प्रभुको नजदिकमा जानुहोस्, प्रभुको उपस्थितिमा जानुहोस्, परमेश्वरको स्वतन्त्रतालाई दाबी गर्नुहोस् र उहाँको महिमाले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। मेरो प्रिय मित्र, जीवन परमेश्वरको हातमा तपाईँले समर्पण गर्नुभयो भने उहाँले हरेक कुराहरूमा जीवन दिनुहुन्छ, किनभने परमेश्वरको वचनले भन्छ उहाँले मृतकलाई जीवन दिन सक्नुहुन्छ। हरेक दुर्बलभन्दा दुर्बल परिस्थितिबाट परमप्रभु उठाउन सक्नुहुन्छ। मत्ती 11:5 यसरी लेखेको छ, मत्तीको पुस्तक 11 अध्याय 5 पद, अन्धाहरूले दृष्टि पाउन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिनेछन्, बहिराहरू सुन्न सक्ने भएका छन् र मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ भनिकन लेखेको छ। भन्नुको अर्थ परमेश्वरको उपस्थितिमा नि अन्धोले दृष्टि पाउँछ, लङ्गडोहरू हिँड्न थाल्छन्, कुष्ठरोगीहरू शुद्ध पारिन थाल्छन्, बहिराहरू सुन्न थाल्छन् अनि मरेकाहरू जी उठ्छन् भनिकन प्रभुको वचन लेख्दछ। त्यसकारण मेरो प्रिय मित्र, हामी यो दुर्बलतामा छैनौँ होला, हाम्रो अन्धोपन हामीमा छैन। हाम्रो आत्मिक अन्धोपन फरक विषय, तर हामी शारीरिक रूपमा देख्ने भएका छौँ। हाम्रो आत्मिक लङ्गडोपन फरक विषय, तर हामी शारीरिक रूपमा हिँड्न सक्नेछौँ। हाम्रो आत्मिक रूपमा भएका कुष्ठरोग फरक विषय, तर हामी शारीरिक रूपमा चाहिँ पूर्ण रूपमा शुद्ध अनि असल छौँ। हाम्रो बिमारीमा तपाईँले बहिराहरूले सुन्नेछन्, हाम्रो आत्मिकी बहिरोपन फरक विषय हो, तर हाम्रो शारीरिक रूपमा हामी कान असल प्रकारले सुन्छौँ भनेदेखि के मेरो प्रिय मित्र, परमेश्वर तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न? आज तपाईँ परमेश्वरको यो वचनलाई सुन्दै हुनुहुन्छ अनि अन्तमा यहाँले लेखेको छ मरेकाहरू जीवित भई उठेका छन् भन्नुभएको छ। आत्मिक रूपमा धेरैपल्ट हामी मरेका होलाौँ, आत्मिक रूपमा पूर्ण रूपमा हामीले परमेश्वरलाई इन्कार गरेका होलाौँ, तर परमेश्वरको वचनले भन्छ हामी शरीरमा जिउँदा छौँ। अनि जिउँदाहरूले जब सुन्छ, जब परमेश्वरको वचनलाई मनन गर्छ, बहिराहरूले जब सुन्छ, परमेश्वरको वचनलाई मनन गर्छ, अनि ऊभित्र मरेका कुराहरू पनि जीवित हुन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले निराश नहुनुहोस्, तपाईँ कमजोर नहुनुहोस्। तपाईँको जीवनमा अन्धोपन छुटकारा हुनेछ, लङ्गडोपन छुटकारा हुनेछ, कुष्ठरोगीपन छुटकारा हुनेछ, बहिरोपन छुटकारा हुनेछ, मृत्युको बन्धन छुटकारा हुनेछ, तपाईँको जीवनमा भएको दरिद्रता छुटकारा हुनेछ। बाइबलले यही कुरालाई घोषणा गर्छ मेरो प्रिय मित्र। त्यसकारण पहिला आफूले आफूलाई परमेश्वरमा समर्पण गर्नुहोस्, येशूको उपस्थितिमा जानुहोस्, निराशापनबाट, दुर्बल कुराहरूबाट, डरलाग्दो परिस्थितिहरूबाट माथि निस्कनुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, परमप्रभु म अबदेखि उसो निराश हुँदिनँ, म कर्म गर्छु, म असल कामहरू गर्छु, प्रभु मलाई काम गर्नलाई सहायता गर्नुहोस्। मेरो भित्र हृदयले मलाई निराशा बनाउन खोज्दैछ, मेरो भित्री हृदयले, मेरो समाजले मलाई दुर्बल बनाउन खोज्दैछ, यसले भन्दैछ तैँले केही गर्न सक्दैनस्, अब तेरो नासियो, अब तेरो बिग्रियो, अब तेरो भत्कियो। तर होइन प्रभु, म अब बढ्दैछु, अब म बन्दैछु, म आशिषको मूलसँग जोडिँदैछु। मेरो परमेश्वरले मलाई सबै कुरामा सहायता गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा दुर्बलभन्दा दुर्बल, कमजोरभन्दा कमजोर परिस्थितिमा तपाईँलाई परमेश्वरले आशिष गर्नुहुनेछ र तपाईँ स्वतन्त्र हुनुहुनेछ। त्यसकारण आजको दिन आफ्नो परिस्थिति आशिषका हातहरूलाई परमेश्वरसँग राख्नुहोस् र उहाँले नै तपाईँलाई अनन्तताको मार्गमा डोर्याउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको सबै दुर्बलताहरूबाट परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्नुहुनेछ, छुटकारा दिनुहुनेछ र अनन्त झरीभित्र लानुहुनेछ। त्यसकारण आजको दिन परमेश्वरलाई भन्नुहोस्, मैले मेरो जीवनका बन्धनहरूबाट, मेरो भाँचिएका, बिग्रिएका र नासिएका कुराहरूबाट स्वतन्त्रता पाउँदैछु। अनि यो स्वतन्त्रता मानिसले दिन सक्दैन, म दिन सक्दैन, संसारका थोकहरूले दिन सक्दैन। यो स्वतन्त्रता चाहिँ केवल पवित्र आत्माको उपस्थितिले दिनुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ साँचोमा, पवित्रतामा र शुद्धतामा हुनु महत्त्वपूर्ण छ। त्यसकारण आफूले आफूलाई प्रभुमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, उहाँले नै तपाईँलाई स्वतन्त्र गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ र उहाँको आशिषबाट भएर जानेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ। यो घडी सुन्दै आएको सानो वचनले हाम्रो जीवनमा ठुलो काम गर्नेछ। मेरो पिता परमेश्वर, हाम्रो जीवनमा धेरैवटा बन्धन छ, हाम्रो हृदयहरू भाँचिएको, मनहरू भाँचिएको अवस्थाहरू छ, कैदमा परेको, बन्धनमा परेको अवस्थाहरू छ। तर तपाईँको वचनले बोलेको छ, परमप्रभुको वचनले हामीलाई स्वतन्त्र तुल्याउनुहुनेछ। अनि आजको दिन सुन्ने हरेकको जीवनमा यो स्वतन्त्रतालाई ल्याउनुहोस्, सुन्ने हरेकको जीवनमा यो आशिषलाई ल्याउनुहोस्, सुन्ने हरेकको जीवनमा यो महिमालाई ल्याउनुहोस्, ताकि प्रभु उहाँहरूको जीवनमा उहाँहरूको बन्धनहरू, उहाँहरूको दुर्बलताहरू हटिकन उहाँहरू साँच्चै स्वतन्त्र हुन सक्नुभएको होस्। कतिजनाको जीवनमा डिप्रेसनले काम गर्दैछ, निराशपनले, अनि त्यसले चाहिँ विभिन्न प्रकारको रोगलाई, विभिन्न प्रकारको गलत विचारहरूलाई काम गर्ने मौका दिँदैछ। आजको दिन ती सबै कुरालाई तपाईँको हातमा राख्छु। पिता परमेश्वर, तपाईँले आशिष गर्नुहोस् र यी सबै बन्धनबाट, दुष्टको अधिकारबाट उहाँहरूलाई स्वतन्त्र गराए तपाईँको महिमामा, तपाईँको उपस्थितिमा, तपाईँको आशिषमा खडा गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरले तपाईँको हृदयलाई, तपाईँको जीवनलाई, तपाईँको स्वभावलाई देख्नु भएको छ। त्यसकारण निराश नहुनुहोस्। मन भाँचिएर रहेको अवस्थामा, दुर्बलताभन्दा दुर्बल अवस्थामा परमेश्वर तपाईँलाई सहायता गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ सक्षम हुनुहुन्छ। उहाँमाथि आशा राख्नुहोस्, उहाँले नै तपाईँलाई बदल्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ र आशिषमय लाग्यो, यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि एक लाइक गर्नुहोला, ताकि यो वचनले अरू मानिसहरूको जीवनमा नि स्वतन्त्रता ल्याउन सक्नेछ। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहे। अझै पनि तपाईँहरूको कुनै प्रार्थनाका विषयहरू छन् जो तपाईँ हामीसँग साझा गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ, जसलाई सुन्ने र हेर्ने सबैले पनि प्रार्थना गर्नुहुनेछ र हामी पनि ती विषयहरूलाई प्रार्थना गर्नेछौँ। आजको दिनमा तपाईँको जीवनमा परमेश्वरले एउटा महानता र शक्तिशाली काम गर्नुहुनेछ, जसको लागि आफूले आफूलाई तयार गर्नुहोस्, पवित्र आत्माको उपस्थितिलाई आफ्नो जीवनमा आह्वान गर्नुहोस्, उहाँले तपाईँलाई नयाँ स्वतन्त्रतामा लानुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको भाँचिएको हृदयलाई जोडिकन, त्यो बनाइएको बन्धनलाई तोडिकन तपाईँलाई पूर्ण रूपमा स्वतन्त्र गरेर परमेश्वरको महिमामा खडा गर्नुभएको होस्।